गलत काम गरेको रहेछ भने काङ्ग्रेसकै व्यक्ति प्रधानमन्त्री हुँदै गर्दा काङ्ग्रेसकै व्यक्ति पनि गलत गरेको रहेछ भने उसले पनि दण्ड पाउँछ है। त्यसको प्रारम्भ पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ। उहाँको परिवारको सम्पत्तिको छानबिन हुन्छ कि मेरो ठाउँमा अर्को जो कोही सर्लाही चारबाट निर्वाचित भएर आयो भने पनि उहाँको अवस्था फेरिएला, सर्लाही चारको अवस्था चाहिँ फेरिन्न। यो जस्तो छ त्यस्तै रहन्छ। यो फेरिने भए योभन्दा पहिले फेरिसक्थ्यो। महोत्तरीको मान्छे काठमाडौँ गएर मेयर बन्नु हो नि त। म काठमाडौँको मान्छे सर्लाहीमा आएर सांसद बन्छु न, देश त यस्तो हुनुपर्ने होला नि त, सबैको लागि सबै ठाउँ बराबर हुने होला नि त। र उसले आफ्नै पनि छानबिन गर्छ है भन्ने मान्यता स्थापित गर्यो भने पो बल्ल नागरिकहरूको राज्यप्रतिको भरोसा आउँदै जान्छ होला। म असल बाँगेरेको खराब, मैले भए ठिक बाँगेरेको बेठिक भन्ने मान्यता राखेर गयो भने हामी कहीँ पनि पुग्दैन। 21-22 सिट आएको रासोपालाई सरकार बाहिर बस्यो हुन्थ्यो नि त, तर उप प्रधानमन्त्री गृहमन्त्री नै हुनु पर्यो। अनि काङ्ग्रेस र एमाले दुईटा ठुलो पार्टी मिलेर हामी सरकार बनाउनुहुन्छ कि एमाले प्रतिपक्षमा बस्नु पर्थ्यो कि काङ्ग्रेस प्रतिपक्षमा बस्नु पर्थ्यो? हेलो, यो कार्यक्रममा उपस्थित सबै आमा बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरू, साथीहरू, सबैलाई मेरो हार्दिक नमस्कार, अभिवादन, जय नेपाल। म सबै ज्ञात अज्ञात शहीदहरूलाई सम्झेर उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र सबैसँग माफी चाहन्छु। आज निर्वाचनको प्रचार प्रसारको अन्तिम दिन, यहाँ निर्धारित समयभन्दा केही घन्टा नै म ढिलो आएको छु। तपाईँहरूलाई आफ्नो काममा यसले बाधा परेको छ, म क्षमा चाहन्छु। काठमाडौँको क्षेत्र नम्बर 4 को म नियमित उम्मेदवार हुँ र काठमाडौँको मेरो क्षेत्रमा पहिला पहिला निर्वाचनको क्रममा म प्रचार प्रसार गर्न अरू क्षेत्रहरूमा पुग्थेँ, नेपालको विभिन्न ठाउँहरूमा गयो, तर अन्तिम दिनको अन्तिम सभा चाहिँ काठमाडौँको कपनमा आएर गर्ने र त्यहाँ आएर आफ्नो मतदातालाई सबै कुराहरू भन्ने एउटा परम्परा जस्तै बसेको थियो। अब काठमाडौँबाट म रोजेर अहिले सर्लाहीको क्षेत्र नम्बर 4 आएको छु। सर्लाहीको क्षेत्र नम्बर 4 आइसके पछाडि चाहिँ मेरो यो 82 सालको निर्वाचनकै म काठमाडौँभन्दा बाहिर धेरै ठाउँमा गएँ, सर्लाहीभन्दा बाहिर पनि धेरै ठाउँमा गएँ। मेरो निर्वाचनको यो यात्राको हजारवासीलाई सम्बोधन गरेर मैले टुङ्ग्याउँदै गर्दै गर्दाको बिट मार्दै गरेको यो मेरो अन्तिम सभा हो। त्यसैले मेरो लागि एउटा नयाँ यात्रा प्रारम्भ भएको छ। मेरो लागि यो ठाउँ सधैँभरि विशेष महत्त्वको रूपमा पनि रहने भयो कि मैले एउटा नयाँ यात्रा सुरु गरेँ। नयाँ यात्रा सुरु गर्दै गर्दा नयाँ नयाँ कुराहरू जोडिएको छ। त्यो जोडिने क्रममा जसरी हिजो म यो ठाउँ भनेर सम्झन्थेँ, अब मैले हजारियालाई त्यसै गरी सम्झने भएँ। तपाईँहरू आइदिनु भयो यत्रो सङ्ख्यामा, म एकदमै आभारी छु। अब आज अन्तिम हो, 2 दिनको मौन अवधिपछि फागुन 21 गतेको निर्वाचन छ। यो निर्वाचनले एउटा संसद दिन्छ, संसदले सरकार दिन्छ। संसद र सरकार मात्रै दिने हो भने त 2084 सालको फागुनमा मङ्सिरमा निर्वाचन हुने नै थियो। यत्रो 2 वर्ष अगाडि तानेर निर्वाचन गरिराख्नै पर्दैन थियो। यो निर्वाचन पछाडिको संसदको 5 वर्षको अवधि र त्यो संसदले बनाउने सरकारले कुन दिशा समात्छ भन्ने कुराले निर्वाचन 82 सालमा भएको कुरा ठिक भएको हो कि होइन भन्ने कुराले निर्धारण गर्छ। यो निर्वाचनको पृष्ठभूमिमा 2 दिनका घटनाहरू छन्, भाद्र 23 र भाद्र 24 को। म ती घटनाहरूमा पनि धेरै जान चाहन्न, किनकि ती घटनाहरू हामी सबै नेपालीका लागि, चाहे त्यो बेलामा सरकारमा बस्ने होस्, चाहे त्यो बेलामा बाहिर बसेका हुन्, सबैका लागि ती दुःखद घटनाहरू थिए। किनकि हामीले दर्जनौँ निहत्था नौजवानहरू गुमाएको घटनाहरू हो, सुरक्षाकर्मीहरू पनि गुमाएको हो। नेपालको इतिहासमा सबैभन्दा ठुलो जनधनको क्षति भएको पनि हो। एउटा कुरा भने गल्ती भएको छ र त्यो गल्तीमा हाम्रो पनि सहभागिता रह्यो। यत्रो ठुलो घटना भइसके पछाडि त्यसको छानबिन गर्नका निम्ति भनेर राज्यले बनाएको जुन समिति थियो, त्यो समितिले कम्तीमा छानबिन गरेर त्यसको प्रतिवेदन निर्वाचनभन्दा अगाडि सार्वजनिक भएको स्थिति भएको भए हामीलाई धेरै कुराहरू थाहा हुन्थ्यो। त्यो दिनको घटनाको बारेमा पनि बाहिर आएका र नआएका कुराहरू के थिए भन्ने कुराहरू सायद थाहा हुन्थ्यो होला। र जुन खालको क्षति भाद्र 24 गते पुर्याइयो, जुन खालको ध्वंस भयो, त्यो ध्वंस कतिपय स्वतस्फूर्त थियो र कतिपय प्रायोजित थियो भन्ने कुरा पनि थाहा हुन्थ्यो होला। किनकि हामी सबैले केही न केही कुरा बिहोरेर आएका छौँ।
म त त्यो दिन आफ्नै घरमा बसिरहेको थिएँ बिहान। मेरो काठमाडौँको रातो पुलमा घर छ। बसाइसराई गरेर मेरो परिवार सोलुखुम्बुबाट आउनुभएको हो। सोलुखुम्बुबाट हजुरबुवाहरू यता मधेस झर्दै, सामान्य सबै परिवारको कथा जस्तै हो। काठमाडौँमा आएर सानो चाराना जग्गा किनेर मेरो बा र आमाले बनाएको घर, जुन घरमा म बस्छु, त्यहीँ जन्मिएको, त्यहीँ हुर्किएको, त्यहीँ बस्छु, त्यो उहाँहरूको सृजना हो। तर त्यो र उहाँहरूलाई म त राजनीतिकर्मी हुँ, उहाँहरूको त कुनै लिनु दिनु पनि थिएन। र सामान्य परिवारको मान्छे हो। मेरो आमा पहाडबाट आउनुभएको, पढ्न पाउनु भएन। मेरो बुवा सरकारी कर्मचारी भएर सेवानिवृत्त हुनुभएको हो। एउटा मध्यमवर्ग परिवारको जे कथा हुन्छ त्यस्तै कथा हो। तर एक बिहानै मेरो बुवा, मेरो आमा, मेरो दुईटा छोरी र मेरो श्रीमती भएको ठाउँमा हामीहरूलाई घरभित्र राखेर आगो लगाइएको र तल आगो बल्दै गर्दाखेरि मेरो छोरीहरू भागिरहेको अहिले पनि म सम्झन्छु। रुवाबासी गरेर तल आगो लागिरहेको म सम्झन्छु। र त्यो बेलामा छिमेकीहरू आएर पछाडिको ढोका फुटाएर लिएर गएर मलाई जोगाएको पनि सम्झन्छु। म उहाँहरूप्रति कृतज्ञ पनि छु। तर मलाई ती घटनाहरूले लखटेको छैन अहिले। ती घटनाहरूलाई मैले बिर्सेँ र बिर्सन पनि चाहन्छु। तर म के चाहिँ सम्झन चाहन्छु भने भाद्र 23 गते थुप्रै केटाहरू जसको त्यो दिन उनीहरूले आफ्नो जीवन गुमाए, उनीहरूको आमाहरूले निर्वाचनलाई कसरी हेरिरहेका होलान्? यो निर्वाचन पछाडि बन्ने या त तछाड मछाड छ, तँ प्रधानमन्त्री बन्ने कि म प्रधानमन्त्री बन्ने, तैँले सक्ने कि मैले सक्ने भन्ने पार्टीहरूको त तछाड मछाड हुने भयो। तर त्यो आमाहरूको लागि यसको अर्थ के हुन्छ होला? मैले त्यो घटना भइसके पछाडि केही दिनसम्म मेरो आमासँग भेट भएन, किनकि आमाहरू एक ठाउँ बस्न जानुभयो, म अर्को ठाउँ बस्न जानु पर्यो, किनकि त्यो घर आगो लागि भएर पुरै ध्वस्त भयो, जसलाई अहिले पनि अब त्यो हामीले बनाएका छैनौँ, किनकि त्यो अहिले बनाउने मन पनि भएन। अहिले केही समयसम्म छुट्टा छुट्टै बसियो। पछि मैले आमालाई भेट्न जाँदै गर्दाखेरि आमालाई घर यस्तो भयो, तपाईँले दुःख गरेर बनाउनु भएको, मेरो त केही योगदान पनि होइन भनेर भन्दै गर्दाखेरि आमाले के भन्नुहुन्थ्यो भने, कम्तीमा तँ त बाँचिस् नि, अरूका त छोराछोरी नै गएका छन् नि भने आमाको मन यस्तो हुँदो रहेछ फेरि। अनि म यसो सम्झन्छु, मेरो आमाको लागि त म बाँचेँ भन्ने कुरै ठुलो कुरा भयो, तर जसको छोराछोरी रहेनन् तिनको लागि त त्यो सबभन्दा महत्त्वपूर्ण कुरा भयो। त्यसैले यो निर्वाचन पछाडिको जुन यो समयावधि छ, यो समयावधिको नेपालमा सुशासनको चाहनाबाट, भ्रष्टाचार मुक्त शासनको चाहनाबाट र त्यो सँगसँगै विकासको तीव्र चाहनाबाट युवाहरूले जुन असन्तुष्टि व्यक्त गरेका हुन्, ती असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरिकन हामीले देश अगाडि बढाउन सक्यौँ। मलाई के विश्वास छ भने छोरा गुमाए पनि कहीँ न कहीँ त्यो आमाको मनमा सन्तोष हुन्छ। तर त्यो के पनि कुरा गर्न सकेनौँ, फेरि तछाड मछाड गऱ्यौँ वा धेरै उत्ताउलो भएर हामीले घृणा फैलायौँ, हामीले विद्वेष फैलायौँ, हामीले कहीँ न कहीँ निषेधको राजनीति गऱ्यौँ भने पनि हामी कहीँ न कहीँ दुर्घटनामा पर्छौँ। त्यसैले हाम्रो अगाडिको प्रश्न भनेको अब यो निर्वाचन पछाडि हामीले देशलाई सम्हाल्न सक्छौँ कि सक्दैनौँ। देश सम्हाल्ने भन्ने कुरा बडो गाह्रो कुरा छ। अलि अगाडि कस्तो लाग्थ्यो हामीलाई, जतिखेर ठुलो नेपालमा विद्रोह चलिरहेको थियो, माओवादीको जनयुद्धको बेला थियो, त्यो बेलामा हामीलाई के लाग्थ्यो, त्यतिखेर यो यत्रो ठुलो युद्धको अवस्थाबाट नेपाल बाहिर निस्किएदेखि सबभन्दा ठुलो कुरा हो भन्ने लाग्थ्यो, शान्ति भएदेखि हुन्थ्यो भन्ने लाग्थ्यो। हामीले मधेस आन्दोलन बेहोर्यौँ, हामीले थरुहटको आन्दोलन बेहोर्यौँ, त्यो बेलामा हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरा यो विषयहरू टुङ्गिदिए हुन्थ्यो भन्ने लाग्थ्यो। एउटा समय थियो जतिखेर मधेसतिर विभिन्न मोर्चाका नाममा हतियारधारी सङ्गठनहरू एकदम क्रियाशील भएको समय थियो। कति अगाडि हो र, दिन दहाडे मानिसहरूको हत्या हुन्थ्यो, कत्रो ठुलो चन्दा आतङ्क हुन्थ्यो। त्यो बेलामा त्यो कुरा टुङ्गिदिए हुन्थ्यो भन्ने लाग्थ्यो। अहिले त्यो कुरा टुङ्गिएपछि त्यो कुराहरू हामीले बिर्सिएका छौँ, तर कुनै पनि बेला त्यो कुरा फर्कन सक्छ। हामी यति धेरै थरी मानिसहरू मिलेर बनेको समाज छ यो, यति जात जातिका मानिसहरू छौँ, हामी मधेसका छौँ, पहाडका छौँ, फरक फरक धर्मका छौँ, फरक फरक जातका छौँ। हामी नेपालभित्रै 100भन्दा बढी भाषा बोल्ने मानिसहरू छौँ यहाँभित्र, र बडो डेलिकेट छ हाम्रो सम्बन्ध, एकदमै प्रेमपूर्ण सम्बन्ध पनि छ। र राजनीतिले खराब मनसाय राख्यो भने तुरुन्तै उत्तेजित बनाइदिनु पनि सक्छ, तुरुन्तै लडाइदिन पनि सक्छ, भिडाइदिन पनि सक्छ। हामी सबैले अनुभव गरेर आएका छौँ। त्यसैले यो नेपालले बेहोर्न सक्दैन। अबको 5 वर्षको अवधि भनेको हामीलाई उत्तेजना फैलाउने राजनीति होइन, सम्हाल्ने राजनीति चाहिएको छ। घृणाको भाषा होइन, प्रेमको भाषा चाहिएको छ। म नेपाली कङ्ग्रेस पार्टीको सभापति छु। म पार्टीको तर्फबाट अहिले प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार हुँ। पार्टीले बहुमत ल्याउला, प्रधानमन्त्री पनि बनौला। अनि मैले यो गर्छु यो गर्छु भनेर मैले प्रस्ताव पनि अगाडि सारेको छु। मैले सबै मञ्चमा गएर यो कुरा भनिरहेको छु। त्यो प्रस्ताव अनुसार काम गर्नको लागि कि मसँग जादु गर्ने क्षमता छ र? मैले त्यो प्रस्ताव अनुसार काम गर्नको लागि सबैभन्दा पहिला मलाई कसको सहयोग चाहिन्छ भने मलाई त्यो संसदभित्र एमालेको सहयोग चाहिन्छ, मलाई त्यो संसदभित्र माओवादीको सहयोग चाहिन्छ, मलाई त्यो संसदभित्र रासोपाको सहयोग चाहिन्छ, मलाई त्यो संसदभित्र जसपाको सहयोग चाहिन्छ, मलाई 7वटा प्रदेशको सरकारको सहयोग चाहिन्छ, मलाई 6743वटा वडाको वडा अध्यक्षको सहयोग चाहिन्छ। मैले बरथुवाको नगरपालिकाको मेयरलाई पनि सँगसँगै लिएर हिँड्न सक्नुपर्छ। अनि बल्ल पो मैले देशलाई डोर्याउन सकौँला। मैले गर्छु, म एक्लै गर्छु, बाँकी रहेका सबै खराब हुन्, म एक्लैले सोध्छु गर्छु भन्ने ठाने भने म त्यो गन्तव्यमा पुर्याउन सक्दिनँ। किनकि नेपालको राजनीतिक प्रणाली नै हामीले यस्तो बनाएका छौँ जहाँ हामीले मिलाएर चलाउनुपर्छ। मिलाउने भनेको योभन्दा अगाडिको जस्तो भागभन्डा गर्ने भनेको होइन, मिलाउने भनेको बाँडीचुँडी खाने भनेको होइन, मिलाउने भनेको सबैलाई एक ठाउँमा ल्याएर एउटै दृष्टिकोणका साथ एउटै बाटोमा गएर हेर्ने। दर्शक दीर्घामा बसेको मान्छेले मैले अर्कोलाई, मैले अर्कोलाई गर्दै गर्दा हामी सबै नाङ्गिसक्यौँ। मैले अर्कोलाई नङ्गाएको छ, अर्कोले मलाई नङ्गाएको छ, र सबैले बाहिरबाट हेर्दै गर्दा हामी नाङ्गा मान्छेहरू दौडेको जस्तो देखिन्छ। यसबाट बाहिर निस्कने कसरी हो? यसबाट बाहिर निस्कने भनेको दुधको दुध पानीको पानी छुट्याउने हो। त्यसका निम्ति एउटा शक्तिशाली आयोग बनाउने हो। राजनीति गर्ने मान्छेप्रतिको भरोसै टुटेको छ। यी सबै भ्रष्ट हुन्, यिनले यति धेरै अकुत सम्पत्ति कमाएका छन् भन्ने परेको छ। यही निर्वाचनमा आउँदै गर्दाखेरि पनि म देख्छु, मैले अहिले काङ्ग्रेसको सभापतिको रूपमा प्रतिज्ञा पत्र तयार गर्दै गर्दा मलाई प्रश्न के सोधिएको छ भने तिमी सरकारमा गएपछि पहिलो काम के गर्छौ भनेर सोधिएको छ। मैले सबैलाई के भनेको छु, म सबैभन्दा पहिला एउटा शक्तिशाली आयोग बनाउँछु, सम्पत्तिको छानबिन गर्ने आयोग। त्यसको कारण छ किनकि आम नागरिकहरूको राजनीति गर्ने मान्छेप्रतिको भरोसै टुटेको छ। यी सबै भ्रष्ट हुन्, यिनले यति धेरै अकुत सम्पत्ति कमाएका छन् भन्ने परेको छ। यही निर्वाचनमा आउँदै गर्दाखेरि पनि म देख्छु कति सजिलोसँग एउटाले अर्कोलाई आरोप लगाइदिन्छ, एउटा नेताले अर्को नेतालाई आरोप लगाइदिएको छ, अर्कोले अर्कोलाई आरोप लगाइदिएको छ। त्यो आरोप लगाउँदै गर्दा हामी के याद गर्दैनौँ भने त्यो नेताहरूभन्दा बाहिरपट्टि दर्शक दीर्घामा बसेको मान्छेले मैले अर्कोलाई, मैले अर्कोलाई गर्दै गर्दा हामी सबै नाङ्गिसक्यौँ। मैले अर्कोलाई नङ्गाएको छ, अर्कोले मलाई नङ्गाएको छ, र सबैले बाहिरबाट हेर्दै गर्दा हामी नाङ्गा मान्छेहरू दौडेको जस्तो देखिन्छ। यसबाट बाहिर निस्कने कसरी हो? यसबाट बाहिर निस्कने भनेको दुधको दुध पानीको पानी छुट्याउने हो। त्यसका निम्ति एउटा शक्तिशाली आयोग बनाउने हो। त्यो शक्तिशाली आयोगले 46 साल पछाडि प्रधानमन्त्री र मन्त्री भएको व्यक्तिहरूको एका घरको परिवारको सबैको सम्पूर्ण रूपमा त्यसको सम्पत्तिको छानबिन गर्ने कुराबाट प्रारम्भ गर्नुपर्छ। र त्यो प्रारम्भ कहाँबाट गर्छस् भन्दै गर्दा मैले भनेको छु, त्यसको प्रारम्भ पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ। उहाँको परिवारको सम्पत्तिको छानबिन हुन्छ। उहाँको र उहाँको परिवारको सम्पत्तिको छानबिन भएपछि दोस्रो कसको हुन्छ? दोस्रो गगन थापाको हुन्छ। किन म पनि त मन्त्री भएर आएको हो। अनि मैले मेरो पार्टीको नेता प्रधानमन्त्री रहिसक्नु भएको शेरबहादुर देउवाको सम्पत्तिमाथि छानबिन भयो, उहाँले कहीँ कतैबाट अवैध सम्पत्ति उहाँको परिवारको सदस्यले कमाएको रहेछ भने त्यो गलत हो भने दण्ड पाउनुभयो, अनि मैले हो रहेछ भने मैले दण्ड पाएँ भन्ने कुरा स्थापना गरेँ भने पो त्यसपछि बल्ल मैले ल है नेपालमा एउटा कानुनको शासन स्थापना भयो, गलत काम गरेको रहेछ भने काङ्ग्रेसकै व्यक्ति प्रधानमन्त्री हुँदै गर्दा काङ्ग्रेसकै व्यक्ति पनि गलत गरेको रहेछ भने उसले पनि दण्ड पाउँछ है, र उसले आफ्नै पनि छानबिन गर्छ है भन्ने मान्यता स्थापित गरे भने पो बल्ल नागरिकहरूको राज्यप्रतिको भरोसा आउँदै जान्छ होला। म असल बाँकी खराब, मैले भए ठिक बाँकी बेठिक भन्ने मान्यता राखेर गयो भने हामी कहीँ पनि पुग्दैन। त्यो यो अवधिको त्यसैले एउटा कुरा भनेको यो अवधिमा दलहरूका बिचमा पनि न्यूनतम सम्बन्ध प्रेमको सम्बन्ध हुनुपर्छ। प्रेमको सम्बन्ध भनेको विश्वासको सम्बन्ध, एकअर्कासँग काम गर्न सक्नुपर्छ, हामीले एकअर्कालाई सँगै कम्तीमा एउटै टेबलमा हामी बस्न सक्नुपर्छ। तर जुन खालको भाष्य यो चुनावको बेलामा स्थापित गरिँदैछ, मलाई डर लागेको छ, म साँच्चीकै डर लागेको छ। किनकि चुनाव त आउँछ जान्छ, तर चुनावको बेलामा हामीले त 2062-63को आन्दोलनको लगत्तै पछाडि माओवादीले हामी मिलेर काम गरेको हो, एमाले हामी मिलेर काम गरेको हो। हामीले गलत कहाँ गरेको हो भने 2074 सालपछि गलत गरेको। 2074 सालपछि नेपालमा सबै राजनीतिक दलले गल्ती गरेको। 74मा वामपन्थी एकता भएर सरकार बनिसकेपछि त्यो सरकार चल्नु पर्थ्यो। त्यो सरकार मजाले वामपन्थी एकता भएर त्यो सरकार चलेको भए 5 वर्ष चल्थ्यो। मैले त प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनु भइसके पछाडि, सरकार बनिसके पछाडि, जतिखेर म संसदमा थिएँ एक्लो प्रतिपक्ष जस्तो, त्यो बेलामा मैले साथीहरूलाई के भन्थेँ भने अब यो सरकार कम्तीमा पनि 10 वर्ष चल्छ, वामपन्थी एकता भइसके पछाडिको 10 वर्ष पछाडि त कम्तीमा नेपाली कङ्ग्रेस पार्टीले मेहनत गरौँला, जनताको बिचमा जाउँला अनि हामी सरकारमा आउँला भनेर मैले प्रोजेक्ट गभर्मेन्ट भनेर अब 10 वर्षपछि सरकारमा जाने हो।
त्यो सरकारमा जाँदै गर्दा नेपालको शिक्षाको, स्वास्थ्यको, कृषिको, रोजगारीको सबैको समस्याको हल कसरी खोज्ने भनेर 10 वर्षपछिको लागि तयारी भनेर मैले प्रोजेक्ट गभर्मेन्ट भनेर सुरु गरेको दिन मेरो लागि कत्रो संयोग, यो संयोग पनि होइन, दुर्भाग्यको दिन होला। जुन दिन मैले प्रोजेक्ट गभर्मेन्ट भनेर सुरु गरेको, मेरो प्रोजेक्ट गभर्मेन्टको त्यो बेलाको संयोजक अहिलेको अर्थमन्त्री रामेश्वर खनाल हुनुहुन्थ्यो। मैले उहाँबाट, उहाँ एउटा विज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ, मैले उहाँको मद्दत लिएर सुरु गरेको थिएँ। सुरु गरेर पहिलो बैठक गरिरहेको बेलामा समाचार आयो कि संसद भङ्ग भयो भनेर, र सरकार 10 वर्ष चल्ला भनेको ठाउँमा सरकार गयो 3 वर्षमा गयो। जसरी काङ्ग्रेसले 48 साल पछाडि हामीले थेग्न जानेनौँ, काङ्ग्रेसले त्यो बेलामा 48 सालपछि सरकार थेगेको भए, नेपालमा मध्यावधि नभएको भए सायद नेपालको राजनीतिक नक्सा अर्को हुन्थ्यो होला। हामीले गल्ती गऱ्यौँ। 74 पछि वामपन्थी एकता कायम हुन सकेन, त्यो गल्ती भयो। त्यसपछि नेपालमा यति विकृत गठबन्धनको राजनीति सुरु भयो, हामीलाई सरकार बनाउने भन्दा अरू केही धन्दै याद आएन। हामी सबलाई प्रधानमन्त्री हुनु पर्यो, सबलाई मन्त्री हुनु पर्यो, यहाँ कोही चोखो छैन। फेरि कसैले कसैलाई दोष नलगाए हुन्छ। 32 सिट आएको माओवादीलाई प्रधानमन्त्री हुनु पर्यो, 17-18 सिट कति हो मैले 21-22 सिट आएको रासोपालाई सरकार बाहिर बस्यो हुन्थ्यो नि त, तर उप प्रधानमन्त्री गृहमन्त्री नै हुनु पर्यो। अनि काङ्ग्रेस र एमाले दुईटा ठुलो पार्टी मिलेर हामी सरकार बनाउनुहुन्छ कि एमाले प्रतिपक्षमा बस्नु पर्थ्यो कि काङ्ग्रेस प्रतिपक्षमा बस्नु पर्थ्यो? हामीलाई सरकार बनाउन टिकाउने कुरामा हामी यति धेरै लाग्यौँ, एउटा प्रधानमन्त्री बनाएको छ, उसले अर्कोलाई लात हानिदिएको छ, अर्को आएको छ, अर्कोले अर्कोलाई लात हानिदिएको छ, जसको कारणले गर्दा 74 साल पछाडिको महत्त्वपूर्ण 5-6 वर्ष हाम्रो खेर गयो। त्यही खेर गएको कारणले गर्दा यत्रो समाजमा आक्रोश पनि यसरी आयो, विस्फोट हुने अवस्था आयो। नभए यस्तो अवस्था बन्दैन थियो। अब त्यो गल्ती हामीले गर्नुहुन्न। एकातिर हामीले सम्हाल्नु पर्नेछ, अर्कोतिर विकासको गति यसरी बढाउनु पर्नेछ कि गएको 8-10 वर्षमा हामीले गर्न नसकेको कुराहरूको क्षतिपूर्ति गर्नुपर्नेछ। म यो 30 वर्ष नेपालमा के पनि भएन भन्ने गलत भाष्य मान्दिनँ म। यसले पनि हामीलाई कतातिर लिएर जान्छ भने, कुनै कुनै बेला कतातिर लान्छ भने उहिले राम्रो थियो अहिले राम्रो भएन, कि हामी के भन्छौँ भने राणाकालमा नेपाल राम्रो थियो भन्छौँ। आजभोलि एक जमानामा एकदम राम्रो थियो भनेर हामी यतातिर फर्किन्छौँ। कि हामी के भन्छौँ भनेदेखि भने के पनि भएन भन्छौँ र भविष्य राम्रो हुन्छ भनेर भन्छौँ। केही कुराहरू भएको छ, थुप्रै कुराहरू भएनन्, हुन बाँकी रहे। 2062-63 सालपछिको अवस्था भनेको त्यो बेलामा हामी युद्धको अवस्थाबाट आएको हो नि नेपाल। युद्धको अवस्थाबाट नेपाल जस्तो देश, थुप्रै देश जहाँ माओवादी र राज्यको बिचमा सशस्त्र युद्ध भइसके पछाडि संविधान सभा जस्तो प्रक्रियामा जाँदै गर्दा 50% भन्दा बढी देश 10 वर्षभन्दा कम समयमा भीषण गृहयुद्धमा फँसेका छन्। त्यो पनि हात हतियार बन्द भएको युद्धमा, त्यो पनि हतियार बन्द युद्धमा फँसेका छन्। हामी परेनौँ नि, हामीले बडो जतनपूर्वक त्यहाँबाट निस्केको नि, हामी सम्हालेर निस्केको नि। हामीले मधेस आन्दोलन थेग्यौँ। हाम्रा समस्याहरू बहुआयामिक छन्। म अहिले सर्लाहीको क्षेत्र नम्बर 4 मा घुम्दै गर्दाखेरि मैले यहाँ थुप्रै आलुको खेती गर्ने किसानहरू भेटेँ, उखुको किसान त भेट्ने नै भएँ, तरकारीको खेती गर्ने किसानहरू भेटेँ। जहाँ गयो भने पनि समस्या मलको समस्या छ। देश गर्दा यहाँ प्रहरीसँग भएको झडपमा परेर त्यो झडपको कारणले गर्दा खुट्टा काट्नुपर्ने अवस्था भएको। मलको समस्या हल गर्नुपर्छ। तर मलको समस्या हल गर्ने भनेको कसरी गर्ने हो त? सानो एउटा उदाहरण मात्रै हेरौँ। नेपाल सरकारले अहिले मलको लागि भनेर जति पैसा छुट्याएको छ त्यति नै पैसा छुट्याएर मलको समस्या हल गर्छु भनेर कसैले भन्छ भने त्योभन्दा ठुलो भ्रमहरू केही पनि भएन। कम्तीमा पनि 3 गुणा बढी पैसा चाहिन्छ। अहिले 23, 24, 25 अरब यस्तै सेयर सालाखाला छुट्याउँछ। 60 अरब रुपियाँभन्दा बढी पैसा पहिला पैसा छुट्याउनुपर्छ। त्यसपछि मल किन्ने जुन हाम्रो कानुन छ त्यो कानुन आजै खारेज गर्नुपर्छ र मल जस्तो अन्तर्राष्ट्रिय बजारमा किन्ने वस्तुको लागि हामीलाई नयाँ कानुन चाहिन्छ। जुन नयाँ कानुनले असारमा जेठ 15 गते बजेट आउँछ, बजेट भाषणमा मलको लागि पैसा छुट्याइन्छ, त्यसपछि मलको खरिद प्रक्रिया सुरु हुन्छ अनि मल किनेर खेतमा आउने बेलासम्म ढिलो भइसक्छ, अर्कै प्रणाली चाहिन्छ। र तेस्रो के गर्नुपर्छ भने सरकारले अनुदानको मल दिइसकेपछि बिचमा जुन हामी मल बेच्ने एजेन्ट राखेका छौँ सबै एजेन्टहरू खारेज गर्नुपर्छ र किसानले सिधै मल किन्ने बनाउनुपर्छ। अब यति कुरा गऱ्यो भने मलको प्रब्लम सल्भ हुन्छ फेरि। तर म यो कुरा गर्दिनँ, तर म मल चाहिँ समस्या अगाडिको नेता चोर हो, त्यसैले मैले आएर समस्याको समाधान गर्छु भनेर भन्यो भनेदेखि भने त्यो नेता चोर हो, त्यस कारणले गर्दा समस्या त्यहाँ हो भन्नेतिर गइयो भने समस्याको समाधान निस्कन्न। समस्या कहाँ छ? समस्या कहाँ छ भने हामीसँग भएको स्रोत सीमित छ। स्रोत कहाँ लगाउने भन्ने बारेमा हामीले ठिक ढङ्गले निर्णय गर्न सकिरहेका छैनौँ। जस्तो अर्को एउटा उदाहरण दिएर हेरौँ।
हाम्रो कुनै पनि पूर्वाधार समयमा बन्दैन। पूर्वाधार समयमा नबने, यहाँ चाहे सर्लाहीको तपाईँ यहाँको पूर्वाधार भनौँ, नगरपालिका बन्ने होइन। बाटो समयमा बनाउनुको लागि समस्या कहाँ छ हेर्ने हो। समस्या कहाँ छ? नेपाल यस्तो देश हो जहाँ कुनै पनि पूर्वाधार बनाउनको लागि ठेकदारहरूले ठेक्का हाल्दाखेरि सबैभन्दा सस्तोमा जसले बनाउँछु भन्छ ठेक्का उसैलाई दिनुपर्छ। उसलाई ठेक्का दिएन भने अख्तियारले पाता कसेर लगिहाल्छ, गइहाल्छ। अनि कर्मचारीले के गर्छ? सस्तो बोल्नेलाई दिन्छ। मैले आफ्नो प्रतिज्ञा पत्रमा के भनेको छु, म सबैभन्दा पहिले त्यो कानुन खारेज गर्छु। त्यो कानुन खारेज गरेर कुन कानुन ल्याउँछु? बाहिर विकसित देशहरूले गरेको जस्तै सबैभन्दा सस्तोमा कबोल गर्नेलाई होइन, जसले सबैभन्दा गुणस्तरको बनाउँछु र सबैभन्दा छिटो बनाउँछु भन्छ उसले ठेक्का पाउने कानुन बनाउन साथै यो पुल नबन्ने, यो 10 वर्षसम्म बाटो नबन्ने, यो समस्या गयो आफै। त्यसैले म के हेर्दिनँ भने त्यो ठेकदार चोर हो, नेता चोर हो, मान्छे चोर हो भनेर खोज्दै गएर हुन्न। मान्छे त यही त हो नि, यहीँ कोही ठेकदार हुनुहुन्छ होला, यहीँ कोही किसान हुनुहुन्छ, हामी नै त हो नि, दाजुभाइ दिदीबहिनी सबै हामी नै त हो नि आखिर, होइन? नेता पनि यहीँ छ, हामी सबै यहीँ छौँ, आखिर यही हो समाज, यही त हो। त्यसैले यो समाजभित्र हामीहरू सबै थरीका मानिसहरू छौँ। त्यसैले समाजमा हामीहरू भएको ठाउँबाट हामीहरूले यो चोर, यो असल, यो खराब भनेर होइन। मैले के हेर्छु, मैले देशको नेतृत्व मैले गर्न पाउँदै गर्दा मैले सोच्न के हो भने प्रत्येक मान्छेभित्र, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो रासोपा होस्, दलका हिसाबले जसपा होस्, जेसुकै होस्, वा त्यो मान्छे कर्मचारी होस्, त्यो मान्छे सिकर्मी होस्, त्यो मान्छे डकर्मी होस्, त्यो मान्छे किसान होस्, त्यो प्रत्येक मान्छेभित्र केही असल गरौँ भन्ने मन छ। नेताको काम भनेको त्यो असल गरौँ भन्ने कुरालाई बाहिर लिएर आउने हो, त्यसलाई उत्प्रेरित गर्ने हो, त्यसलाई जोड्ने कुरा हो। हाम्रो समाजलाई चाहिएको पनि यो। यो अवस्थाबाट नेपाललाई बाहिर लिएर जान सकिन्छ भन्ने विश्वासको साथ म सर्लाही क्षेत्र नम्बर 4 मा उम्मेदवार भएर आएको छु। मैले एउटा काठमाडौँको सजिलो ठाउँ जहाँबाट म पटक पटक निर्वाचन, मैले काठमाडौँ 4 आर्जन गरेको, आर्जन भनेको मैले त्यहाँको माया कमाएको, त्यहाँको विश्वास कमाएको। अब म मेरो जोड्न आएको, म सर्लाहीको 4लाई मेरो नयाँ परिवार बनाउन आएको। म त्यही नाता सम्बन्ध यहाँ जोड्न चाहन्छु, म त्यही परिवारको सम्बन्ध यहाँ। मलाई पहाडतिरको थाहा थियो, तर मधेसको दलितहरूको बस्तीमा जाँदै गर्दाखेरि जस्तो खालको घरको अवस्था रहेछ मैले त्यो कल्पना पनि गरेको थिइनँ कि अहिले पनि मानिसहरू यसरी यो खालको घरको अवस्थामा बसिराख्नु भएको रहेछ भनेर। मैले त्यो आइसकेपछि म के सङ्कल्प गरेर आएको छु भने मेरो कार्यकालमा कम्तीमा मेरो निर्वाचन क्षेत्रमा, यसलाई मैले निर्वाचन क्षेत्र मेरो भन्न पाउँदै गर्दाखेरि मेरो निर्वाचन क्षेत्रमा दलितको एउटा घर पनि मैले त्यस्तो राखेँ भने त्योभन्दा ठुलो मेरो लागि लज्जाको विषयहरू केही पनि हुँदैन। कसरी गर्ने? जहाँ इच्छा त्यहाँ उपाय। नियतिमा विश्वास गर्नुपर्छ, ईश्वरमा विश्वास गर्नुपर्छ, आफ्नो कर्ममा विश्वास गर्नुपर्छ। मलाई त्यो विश्वास लाग्छ। आफ्नो कर्ममा विश्वास गर्नुपर्छ। गीतामा भनेको जसरी निष्काम कर्म गर्ने, आफ्नो कर्म गर्दै गइसके पछाडि मैले कर्म गर्छु, मैले यहाँको दलितको घर यस्तो राख्दिनँ, यो कर्म म गर्छु भनिसके पछाडि त्यो भगवान्ले पनि पुऱ्याउँछ, सबैले पुऱ्याउँछन् भन्ने मलाई विश्वास छ। सबैको साथ सहयोग पाइन्छ भन्ने विश्वास छ। मैले कुन अर्थमा भन्न खोजेको भने म सर्लाहीको क्षेत्र नम्बर 4 मा आइसके पछाडि मैले यो क्षेत्रमा 5 वर्ष काम गरिरहँदै गर्दा म यो क्षेत्रको अनुहार बदल्न चाहन्छु। म मधेसको राजनीतिको संस्कृति पनि बदल्न चाहन्छु। मैले कसैलाई पनि आरोप लगाउँदिनँ, तर मसँग चुनावमा जो साथीहरू प्रतिस्पर्धामा हुनुहुन्छ त्यो सबै मेरो साथीहरू, कुनै न कुनै बेलाका मित्रहरू नै हो, अहिले पनि मित्रहरू नै हो, खालि प्रतिस्पर्धामा छौँ। यहाँ त फेरि पार्टी, एउटा पार्टीको साथी अर्को पटक चुनावमा अर्कै पार्टीको भएर जाने चलन पनि रहेछ, तर के त्यो पनि केही भएन, आफ्नो रोजाइको कुरा हो, मेरो साथीहरू नै हो। तर यति कुरा चाहिँ म भन्न सक्छु कि मेरो ठाउँमा अर्को जो कोही सर्लाही 4बाट निर्वाचित भएर आयो भने पनि उहाँको अवस्था फेरिएला, सर्लाही 4को अवस्था चाहिँ फेरिन्न। यो जस्तो छ त्यस्तै रहन्छ। यो फेरिने भए योभन्दा पहिले फेरिसक्थ्यो। अनि मलाई यो भन्दै गर्दा प्रश्न गर्नुभयो, काठमाडौँमा तैँले के गरिस् भनेर मैले भने काठमाडौँको वडा नम्बर 30 ज्ञानेश्वर मैतीदेवी मेरो घर भएको मेरो ठाउँ हो त्यो। वडा नम्बर 30 को ज्ञानेश्वरको ओह्रालो ओर्लिसकेपछि दाहिनेपट्टि गएर सानो एउटा घर छ, त्यो घरमा एउटा स्वास्थ्य केन्द्र छ। त्यो मैले आफै साथीभाइलाई भनेर जोडेर स्रोत साधन जम्मा गरेर चलाएको स्वास्थ्य केन्द्र अहिले काठमाडौँ महानगरपालिका अन्तर्गत उसले लिएको छ। त्यो नेपालको मात्र होइन, गर्वका साथ भन्छु, मैले भनेको होइन, विश्व स्वास्थ्य सङ्गठनको अधिकारीहरू आएर भन्नुभएको यस्तो स्वास्थ्य केन्द्र दक्षिण एसियामा, भारतमा कहीँ कुनै पनि ठाउँमा एउटा पनि छैन, मैले बनाएर आएको। त्यो किन भनेदेखि भने मैले पाठेघरको क्यान्सरको, महिलाको क्यान्सरको स्क्रिनिङ प्रत्येक वर्ष हजारौँको सङ्ख्यामा गर्छु।
गर्दै गर्दा मैले के पाएँ भने मैतीदेवीमा मैले क्यान्सरको स्क्रिनिङ गराउँदै गर्दाखेरि 145 जनाको स्क्रिनिङ गर्दाखेरि 2 जना महिलाहरूमा क्यान्सर भेटियो र दुईजनाकै क्यान्सरको फर्स्ट स्टेज भएको हुनाले गर्दा दुईजना बाँच्नुभयो र मलाई त्यो कुरामा बडो खुसी लागेको छ। दुईजनै क्यान्सरको उपचार गर्न नसक्ने होइन, त्यसको टेस्ट फ्री छ। पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्न 1 रुपियाँ पनि तिर्नु पर्दैन। तर महिलाहरू घरमा काम गर्दा गर्दा घरको काम यताउता गर्दै गर्दाखेरि त्यो क्यान्सरको परीक्षण गर्न जाने फुर्सद कसैलाई भएन। घरै अगाडि लगेर क्याम्प राखेपछि उहाँहरू आउनुभयो, दुईजनाको क्यान्सर बचाउन सकियो। त्यो दुईटाको क्यान्सर बचाउन सकेको कुराले के सिकायो भने यो त क्याम्प मात्र गरेर नहुने रहेछ, यस्तो स्वास्थ्य प्रणाली बनाउनु पर्ने रहेछ जसले महिला स्वास्थ्य केन्द्रमा होइन स्वास्थ्य केन्द्र घरमा पुग्नुपर्ने रहेछ। त्यसो भएपछि पो हाम्रो आमा बुवा दिदीबहिनी बचाउन सकिने रहेछ भनेर स्वास्थ्य प्रणाली स्थापना गरियो। मेरो भोकले स्थापना गरेको थियो, मलाई कसैले गर भनेको होइन। म स्किल अप भनेर मेरो क्षेत्रको युवाहरूसँग लामो समयदेखि काठमाडौँको युवाहरूसँग काम गरिरहेको छु। म सर्लाही क्षेत्र नम्बर 4 मा के गर्न चाहन्छु भने मेरो निर्वाचन क्षेत्रभित्र भएको 18 वर्ष नागेको 35 वर्षसम्मको युवाहरूको म सबैको तथ्याङ्क निकाल्न चाहन्छु। को वैदेशिक रोजगारीमा गएको छ, को अर्धरोजगार छ, को खेती किसानीमा छ, कसले कुन सिप सिकेको छ, कुन रोजगारीको खोजीमा छ। सांसदलाई सडकको बारेमा मात्र थाहा भएर हुँदैन, सांसदलाई नागरिकको बारेमा पनि थाहा हुनुपर्छ। म यहाँको युवाहरूसँग काम गर्न चाहन्छु। ती युवाहरूसँग मिलेर कसैलाई व्यवसाय गर्नुपर्ने होला, कसैले सामूहिक व्यवसाय गर्न चाहेको होला, कसैले ब्याङ्कसँग एक्सेस खोजेको होला। म ती युवाहरूसँग साझेदार भएर काम गर्न चाहन्छु। म यहाँको विद्यालयमा काम गर्न चाहन्छु। हेर्नुहोस्, कर्णालीभन्दा पनि पछाडि दुईटा जिल्ला छ, त्यो दुईटा जिल्लाको नाम रौतहट र सर्लाही हो। शिक्षा र स्वास्थ्यमा कर्णालीभन्दा पनि पछाडि, मानव विकास सूचाङ्कमा त्यति पछाडि छ। म उता यतातिर त अलिक उतातिर जाँदै गर्दाखेरि जब विद्यालयहरू हेरेँ, विद्यालयको अवस्था यस्तो राखेर अनि त्यस पछाडि गएर हामीहरू चाहिँ बाटोघाटो बनाएर मात्र कहीँ पुग्दैनौँ। सूचना प्रविधिको यस्तो नयाँ युग सुरु भइसकेको छ कि हाम्रो केटाकेटीले विद्यालयमा अङ्ग्रेजी सिकिरहेका छन्, गणित सिकिरहेका छन्, विज्ञान सिकिरहेका छन् भने तपाईँले चिन्तै नगरे हुन्छ। तपाईँले अंशको बारेमा धेरै चिन्ता नगर्नुहोस्। राम्रो गणित जानेको छ, राम्रो विज्ञान जानेको छ, राम्रो अङ्ग्रेजी जानेको छ, टेक्नोलोजीको बारेमा ज्ञान छ, तपाईँ उसलाई, किनकि अबको इकोनोमी भनेको नलेज इकोनोमी हो, ज्ञान अर्थतन्त्र हो। त्यो ज्ञान अर्थतन्त्रमा तपाईँले कति खेत दिनुभयो, खेतको अर्थ छैन भने होइन मैले, अर्थ छ, तर तपाईँले कति खेत दिनुभयो भन्ने कुरा भन्दा पनि तपाईँले उसलाई केटाकेटी हुँदै गर्दा कति सिकाउनु भयो भन्ने कुरा महत्त्वपूर्ण छ। अनि यो विद्यालयमा के सिकिरहेको छ मान्छे? यहाँको विद्यालयको यस्तो अवस्था राखेर अनि यस पछाडि मैले ठुल्ठुलो भाषण गरेर के पनि अर्थ हुन्न। म यहाँको विद्यालयको अवस्था फेर्ने हो। मैले काठमाडौँमा विद्यालयको अवस्था फेर्छु भनेर पनि फेर्ने ठाउँ किन थिएन भने नन्दीकृष्ण विद्यालय, नन्दीरात्रि विद्यालय थियो, ज्ञान भैरव विद्यालय थियो त्यहाँभित्र भएको, अर्को ग्राम शिक्षा भन्ने विद्यालय थियो, अर्को गणेश मावि भन्ने विद्यालय थियो। त्यो सबै विद्यालयको भवन कहीँ न कहीँबाट स्रोत जुटाएर मैले ल्याएर बनाएको थिएँ। भवन पनि बनाउने काम भयो, शिक्षकहरू ल्याउने काम पनि भयो। तर त्यो ठाउँमा त्यो विद्यालयको महत्त्वै किन कम भयो भने काठमाडौँमा यति धेरै निजी विद्यालयहरू छ, मेरो क्षेत्रको बहुसङ्ख्यक मानिसहरू निजी विद्यालयमा जानुहुन्थ्यो, तर म यहाँको सामुदायिक विद्यालयमा यति धेरै विद्यार्थीहरू जानुहुँदो रहेछ। म यहाँको सामुदायिक विद्यालयको स्तर उन्नति गर्ने कुरामा काम गर्न चाहन्छु। तर यो काम गर्नको लागि तपाईँहरूले मलाई टेक्ने मौका दिनुपर्छ। म सांसद बन्न यहाँ आएको होइन, यो कुरा तपाईँहरूले म सांसद बन्न यहाँ आएको होइन। सांसद बन्नको लागि मेरो सजिलो ठाउँ थियो। मैले अघि पनि भने, म देश जोड्छु, म मधेस बुझ्छु, मधेस बोक्छु। महोत्तरीको मान्छे काठमाडौँ गएर मेयर बन्नुभयो नि त। म काठमाडौँको मान्छे सर्लाहीमा आएर सांसद बन्छु न। देश त यस्तो हुनुपर्ने होला नि त, सबैको लागि सबै ठाउँ बराबर हुने होला नि त। नेपालभित्रै पनि हामी को भित्रको को बाहिरको भन्न थाल्यौँ भनेदेखि भने कसले खोज्ने को भित्रको को बाहिरको भनेर। मलाई अलि पर गइसकेपछि मलाई अर्को उम्मेदवारले बाहिरको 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 भनिदिनु भएको छ। मलाई त्यहाँ बाहिरको भनिरहँदै गर्दा तपाईँसँग मत माग्न आउँदै गर्दा तपाईँहरू बाहिरबाट आउनुभएको तपाईँको मत चाहिँदैन भनेर कसैले भन्छ? भन्दैन नि त। म यो बाहिरभित्रको भन्ने परिभाषै मान्दिनँ। मेरो बाआमा सोलुखुम्बुमा जन्मनुभयो, मेरो हजुरबुवाहरू यहाँ मधेसमा मोरङमा मधेसमा आएर बसाइ सराई गर्नुभयो, त्यसपछि हामीहरू काठमाडौँमा आयौँ, मेरो दाजुभाइहरू कोही विदेश गए। संसारमा त मान्छे घुमिरहेको छ भने आफ्नै देशभित्र पनि हामीले भित्र बाहिरको यो परिभाषालाई पनि चिर्नुपर्छ। म यो ठाउँमा आएर यो ठाउँको मतदाताले मलाई यहाँको जिम्मेवारी दिइसके पछाडि यो मेरो ठाउँ हो, यो मेरो कर्मभूमि हो, यो मेरो कर्मक्षेत्र हो, मैले यहाँको सेवा गर्नुपर्छ भन्ने कुरा मैले बनाउने हो। र मैले यहाँ एउटा सांसदको कार्यालय स्थापना गर्छु। मेरो काम गर्ने परिपाटी छ। त्यो सांसदको कार्यालय सबैको लागि खुला हुन्छ। मलाई भेट्नको लागि अर्को कुनै पनि नेता तपाईँले लिएर आउनु पर्दैन। म बिचको नेता राख्ने कुरामा विश्वास गर्दिनँ। मतदाता र मेरो सम्बन्ध प्रत्यक्ष सम्बन्ध हुन्छ। र चुनावमा मत माग्न आउँदै गर्दा मैले तपाईँलाई तपाईँ कुन पार्टीको भनेर सोधेको छैन। चुनावमा मत चाहिँ सबै पार्टीको चाहिने, अनि चुनावपछि सांसद हुँदै गर्दा चाहिँ तपाईँ कुन पार्टीको भनेर सोध्यो भने त्यो सांसद पदको अपमान हो। त्यसैले पार्टीको आफ्नो कार्यालय हुन्छ, तर त्यो सांसदको कार्यालय सबै पार्टीको हो, त्यो सबैको लागि हो, सबैको लागि खुला रहन्छ, सबैको रहन्छ। त्यस्तै कार्यालय अर्को काठमाडौँमा रहन्छ। काठमाडौँको त्यो कार्यालय सर्लाहीको क्षेत्र नम्बर 4 को लागि भनेर बनाइएको कार्यालय हुन्छ। तपाईँहरूको छोराछोरी कोही काठमाडौँमा पढिरहेको छ भने अब तपाईँले काठमाडौँमा अप्ठ्यारो पर्दै गर्दा मेरो छोराछोरीलाई कसले हेर्ला भन्ने चिन्ता गर्नु पर्दैन। त्यो कार्यालयले तपाईँको छोराछोरीको बारेमा सबै तथ्याङ्क राखेर गाह्रो साह्रो परेको बेला उसले हेर्छ, मैले हेर्छु। र महिनामा एकपटक यहाँको सांसदको कार्यालयले जनताको दरबार भनेर एउटा आयोजना गर्छ, जुन जनताको दरबार सबैको लागि खुला हुन्छ। यो त्यो भन्ने केही पनि रहँदैन। म यसरी काम गर्न चाहन्छु। त्यसैले म अब लामो समय लिन्न, रात पनि परिसक्यो। मेरो तपाईँहरू सबैसँग अनुरोध छ, म नेपाली काङ्ग्रेसको सभापतिको परिचयमा छु अहिले यहाँ उभिँदै गर्दाखेरि, तर यो परिचय मेरो एउटा पाटो हो। म मेरो नयाँ परिचय बनाउन चाहन्छु। गगन थापा भनेको को हो भन्दै गर्दा सर्लाही क्षेत्र नम्बर 4 को सांसद हो भन्ने परिचय बनाउन चाहन्छु। यो परिचय बनाउँदै गर्दा सर्लाही क्षेत्र नम्बर 4 भनेको को हो कहाँ हो भन्दै गर्दा त्यो गगन थापाको क्षेत्र हो भन्ने परिचय पनि सँगसँगै बन्दै जान्छ। आज दुईटा क्षेत्र सबैको चासोको विषय छ, एउटा झापा 5, सर्लाही 4। सर्लाही 4 मा यति धेरै सञ्चार माध्यम आउँछ अहिले, दिनमा कहिले बीबीसीदेखि लिएर सब आइरहेको छ अहिले। तर यो चासो 3-4 दिन मात्र हो नि, फेरि 3-4 दिनपछि सबै चुनावपछि आफ्नो घर जान्छ, यहाँ सबैजना आफ्नो आफ्नो बाटो जान्छन्, सबै आफ्नो घर जान्छन्। तर म यो 5 वर्षै चर्चाको विषय बनिरहोस् भन्ने चाहन्छु। त्यो कसरी बनिरहन्छ भने सर्लाही क्षेत्र नम्बर 4 को सांसद म बनिरहँदै गर्दा यो क्षेत्रमा डुबान भयो, अब यो सर्लाहीको 4 नम्बरमा डुबान भयो भन्दैन, गगन थापाको क्षेत्र डुबानमा पर्यो भनेर भन्दै गर्दा सबभन्दा ठुलो लज्जाको विषय मलाई हुन्छ। मैले काम गर्नुपर्ने हुन्छ, मैले भिडेर काम गर्नुपर्ने हुन्छ। मैले हजारियामा आएँ, यहाँको केस यहाँ यो मैले भूमि सम्बन्धी कानुनमा काम गरेर आएको हुनाले गर्दा मैले यहाँको साथीहरूसँग भेट्दै गर्दा त्यो कानुनमा मैले केही नयाँ थप काम गरेँ भनेदेखि भने यहाँ लामो समयदेखि जग्गाको जुन समस्या, स्वामित्वको जुन समस्या छ, यो समस्याको हल गर्न सकिने रहेछ। यस्ता अरू थुप्रै विषयहरू छन् जुन विषयमा काम गर्दै गर्दाखेरि त्यो विषयले पनि राष्ट्रिय महत्त्व पाउँछ र म माथि पनि निरन्तर रूपको दबाब रहिरहेको छ। त्यसैले मेरो सबैसँग आग्रह छ, म एउटा ठुलो विश्वास राखेर, भरोसा राखेर मेरो आमाको काख छोडेर, घरको आँगन छोडेर म नयाँ सम्बन्धहरू बनाउँछु, म सम्बन्ध विस्तार गर्छु। त्यहाँ पनि त हुनुहुन्छ नि आमाहरू, त्यहाँ पनि त गएर बनाउँछु म सम्बन्ध, त्यहाँ पनि म भाइहरू बनाउँछु, साथीहरू बनाउँछु। त्यो नयाँ ठाउँसँगको नयाँ सम्बन्धले मेरो परिवार बढ्छ, म झन् ठुलो हुन्छु, झन् फराकिलो हुन्छु भन्ने विश्वास राखेर तपाईँहरूको बिचमा आएको छु। मैले अघि पनि म एउटा सामान्य परिवारको मान्छे हुँ, तर मसँग सपना छ। मेरो सपना मेरो घर, मेरो परिवारको लागि होइन। मेरो सपना कम्तीमा मैले मेरो राजनीतिक यात्रा अब अरू 8-10 वर्ष होला, त्यसलाई विराम लगाउँदै गर्दाखेरि मेरो क्रियाशीलतामा नेपालमा नेपाली जनताले प्राप्त गर्ने, नेपाली नागरिकले प्राप्त गर्ने अधिकारहरूमा ठुलो परिवर्तन आयो भन्ने कुरा महसुस गर्न पायो भने मेरो लागि त्योभन्दा ठुलो सफलताको कुरा केही पनि हुँदैन। मैले मौका पाउँदै गर्दा आउँदै गर्दा त्यो कोसिस गरेको छु। म जम्मा अहिलेसम्म मैले काम गर्न एक्लै मौका पायो भनेको म 9 महिना स्वास्थ्य मन्त्री भएको। म स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि सबभन्दा पहिला मेरो टेबलमा के थियो भने सबै ठुलो नेताहरूको विदेशमा उपचार गर्न जाने पैसा मागिएको फाइल थियो। र मैले भने म यस्तो प्रजातन्त्रलाई लडेको होइन, म यस्तो गणतन्त्रलाई लडेको होइन, म एउटा फाइलमा पनि सिग्नेचर गर्दिनँ। मैले राष्ट्रपतिको, प्रधानमन्त्रीको, मन्त्रीको एउटा फाइलमा पनि सिग्नेचर गरिनँ र मेरो सिग्नेचरबाट एकजना नेताले 1 रुपियाँ पैसा पनि पाउनु भएन। किन? किनकि मैले के भनेको भए यो पनि कहीँ यस्तो पनि गणतन्त्र हुन्छ जहाँ एउटा सर्वसाधारणले चाहिँ अस्पतालमा गएर लाखौँ रुपियाँ बिल तिर्छ, तर ठुलो नेताको चाहिँ जापानमा, अमेरिकामा, भारतमा उपचार गर्ने बिल चाहिँ सरकारले ढुकुटीबाट तिर्छ भने त्यो डेमोक्रेसी होइन। त्यसैले यो मान्दिनँ।
बरु त्यो उपचार गर्नलाई छटपटाएको त्यो नागरिकको उपचार गर्ने कुरामा गर्न सकिने कुरा गर्नुपर्छ भनेर मेरै एउटा सपनाको आधारमा स्वास्थ्य बिमा सुरु गरेर आएको मैले। अहिले त्यो स्वास्थ्य बिमाको कार्यक्रम लथालिङ्ग पारिएको छ। तर मलाई के विश्वास छ भने मैले 9 महिनाको छोटो समयमा मैले किडनीको डायलासिस फ्री गर्नेदेखि लिएर मुटुको उपचार गर्ने कुरालाई त्यसको शुल्क घटाउनेदेखि लिएर औषधि सस्तो बनाउने कुरादेखि लिएर जति कामहरू छोटो समयमा गरेर आउन सकेँ, त्यो कामहरूको आधारमा म के भन्न सक्छु भने 8-9 महिनाको समय त पुग्छ भने देश चलाउनलाई 2-2.5 वर्षको समय भनेको यथेष्ट समय हुन्छ। म त्यो समयको सदुपयोग गर्न चाहन्छु, तपाईँहरूको माया र प्रेमले त्यसलाई प्रयोग गर्न चाहन्छु। मलाई यो देशमा यहाँभित्र बसेको, मैले आफूले यहाँ बसेर गरेको निर्णय ठिक निर्णय गरेँ भन्ने कुरालाई स्थापित गर्नु छ। संसारभरि छरिएर बसेका नेपालीहरूलाई फेरि नेपाल आउँ आउँ लाग्ने भन्ने बनाउनु छ। अन्यथा मलाई केवल एउटा काम गरेको जस्तो म मन्त्री भएँ, सांसद भएँ, फेरि अर्को पटक सांसद बन्नु भन्ने कुनै पनि लालसा नराखिकन यो देशको काहीँ न काहीँ मेरो कारणले गर्दा मेरो प्रयत्नबाट दुईटा भए पनि राम्रो कुरा हुन्छ भन्ने विश्वासको साथ म यहाँ उभिएको छु। तपाईँहरूको माया खोजेको छु, तपाईँहरूको स्नेह खोजेको छु। तपाईँहरूको माया र स्नेहले मलाई दह्रोसँग उभ्याउँछ। तपाईँहरूको माया र स्नेह मैले प्राप्त गर्न सकिनँ भनेदेखि भने मेरो यात्रा यहीँ गएर काहीँ न काहीँ गएर काहीँ न काहीँ गएर यो दोब्रिन्छ। त्यो तपाईँहरूको हातमा छ। तपाईँले यदि मलाई ठिक, तपाईँलाई पार्टीका हिसाबले हामी फरक फरक पार्टीमा होलौँ, तर यो बेलामा पार्टी सार्टी के पनि नहेरौँ। यो केटालाई जसले युवाहरूको आवाज सुनेर, म त मेरो पार्टीमा विद्रोह गरेर आएको अस्ति भर्खर, बिहान म महामन्त्री थिएँ, दिउँसो म 5 वर्षको लागि सदस्यबाट निकालिएको हुँ, भुइँमा पुर्याइएको हुँ। राति फेरि साथीभाइ सबैले सहयोग गर्नुभयो र म विशेष अधिवेशनमा पार्टी सभापति भएँ। मैले जीवनको सबैभन्दा ठुलो राजनीतिक जोखिम उठाएको। त्यो दिन अलिकति तलमाथि भएको भए आज म नेपाली कङ्ग्रेसको सदस्यबाट 5 वर्ष निकालिएको व्यक्ति हुन्थेँ, सदस्यता विहीन भएको व्यक्ति हुन्थेँ। म त्यो उठाउन पनि तयार भएको। किन तयार भएको भने पार्टीहरूमा बदलाव नल्याइकन देशमा बदलाव ल्याउन सकिन्न रहेछ भनेर पहिला आफू जहाँ छु त्यहाँ लडेर आउनुपर्छ भन्ने मान्यता राखेर लडेर आएको। मैले त्यो जोखिम उठाएर जोखिम पछिको चुनावको लागि म अर्को जोखिम उठाएर सर्लाही 4मा आएको छु। मेरो पार्टीको साथीहरूले मैले जोखिम उठाएँ, मैले उठाएको जोखिममा मेरो पार्टीको साथीहरूले साथ दिनुभयो र मलाई सभापति बनाउनु भयो। म चुनाव लड्ने जोखिम उठाएर सर्लाही 4मा आएको छु। अब म हजारियावासीलाई यही कुरा आग्रह गर्न चाहन्छु, तपाईँले मेरो जोखिममा मलाई साथ दिने कि नदिने, यो बेलामा तपाईँले मलाई उभ्याउने कि नउभ्याउने, यही कुरा म तपाईँहरूसँग अनुरोध गर्छु र एउटा विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।